विकास र समृद्धिको कुरा काम गरिरहँदाखेरि विरोध गर्नुपर्ने कारण के छ?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त तपाईँले होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो उहाँहरू एक अर्कालाई मा सहकार्य गरिराख्नु भएको छैन, उहाँहरू एक अर्कामा समन्वय गरिराख्नु भएको छ, त्यो प्रब्लम आयो क्या।
त्यसलाई इलिगल भन्ने, इलिगल, त्यसलाई इलिगल भन्ने, त्यसलाई चाहिँ अवैधानिक भन्ने। अनि श्रमदाताले सुन्नुहोस्, श्रमदाताले भात खाएको पनि हिसाब गर्ने हो।
होइन, मेरो कुरा बुझ्नु, तपाईँले प्रश्नको बमबाडी गरे पनि म डराउनेवाला छैन, बुझ्नुभयो नि?
ओके, ठिक छ।
म डराउने पक्षमा छैन।
तपाईँ डराउनु भने त फेरि जवाब कसले दिन्छ?
मैले सत्य तथ्यलाई टेकेर म तपाईँको सवालको जवाब दिन्छु हो।
ओके
तर मलाई यो झोले प्रविधि भनेर भन्नुभयो, म त त्यहाँ त क्लियर हुनु पऱ्यो। म त्यसो भनेर हिँड्ने मान्छे, पार्टीको रिक्स मोलेर 12-15 पल्ट चाहिँ श्रमदानमा एउटा टोली लिएर जाने मान्छे कसरी झोले हुनसक्छ? प्रश्न तपाईँलाई गर्दैछु है, कसरी झोले हुनसक्छ? होइन।
ओके ओके भन्नुहोस्।
दोस्रो कुरा चाहिँ अहिले अध्यक्ष प्रचण्डको राइट लाइनको चाहिँ मैले व्याख्या गर्दाखेरि त्यो कारणले शिक्षा विधेयक र चाहिँ निजामती कर्मचारी विधेयकलाई सदनबाट पास गर्ने र बजेटलाई पनि चाहिँ पास गर्ने सन्दर्भमा अहिले हामीले एक स्टेप ब्याक सरेर चाहिँ हामी जाने, भोलि एक महिनाभित्रमा चाहिँ त्यो चाहिँ गृहमन्त्रीको छानबिन नहुने कन्डिसन पनि हामी विरोधमा छँदैछौँ नि त। त्यो त परिपक्वताको चाहिँ पर्याय हो नि, परिपक्वताको चाहिँ उपमा हो नि त। त्यो कुरा बुझ्न जरुरत छ। अब म त्यसो गर्दाखेरि अध्यक्ष प्रचण्ड चाहिँ छेपारी प्रविधिका पनि होइनन्, म झोले पनि होइन। तपाईँलाई मैले क्लियर कुरा यो पार्न चाहेँ। अब अर्को कुरा तपाईँको प्रश्नमा आएँ म, जस्तो अध्यक्ष मेयर हर्क साम्पाङ र उपमेयर आयेन्द्र विक्रम बेगा, आयेन्द्र विक्रम बेगा पनि उहाँको राम्रा पाटा पनि छन्, नराम्रा पाटा पनि छन्। धरानका मेयर हर्क साम्पाङका राम्रा पाटा पनि छन्, नराम्रा पाटा पनि छन्। तपाईँले व्यक्ति नै तोकेर भनिदिनु, नामै लिएर मैले भनिदिएँ। त्यसो भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा धरानका मेयर हर्क साम्पाङ धरानका अभिभावक भएको कारणले गर्दा उहाँ ज्यादा जिम्मेवार हुनुहुन्छ। त्यसले गर्दा यो घटना घटिरहँदाखेरि सबैभन्दा पहिला चाहिँ हेर्ने भनेको हर्क साम्पाङले अलि पुर्याएनन् कि भन्ने होला नि त, किनकि उहाँ अभिभावक हो नि त।
त भनिराख्नु भएको छ, भनिरहेको छ, खोलाले बाढीले पुल भत्काउन लाग्यो, खालि चाहिँ
त्यसै गरी सुन्नुहोस्, त्यसै गरी मलाई बोल्न दिनुहोस् न। त्यसै गरी उपमेयरको सन्दर्भमा पनि उहाँ ठ्याक्कै आयेन्द्र विक्रम बेगा चाहिँ हर्क साम्पाङपछि उहाँ पनि अभिभावक हो।
पुल बचाउनु
तपाईँहरू मिलेर जानुहोस्, मम गर्नुहोस्, त्यो बाढीको
17 लाखको काम 7 लाखमा सक्ने मेयरलाई तपाईँहरूले विरोध गर्नुपर्छ।
त्यो राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, त्यो राम्रो गर्नुभयो। मैले सेल्युट गर्छु त्यस्ता कुरालाई, श्रमदानको सेल्युट छ, पार्टीले पनि सेल्युट गर्छ।
तपाईँहरूको के छ भने तपाईँहरूको पार्टी अनि के उपमेयरलाई जनताले उपमेयर बनाएको
तर सुन्नु न, मलाई बोल्न दिनुहोस्।
हर्क साम्पाङको विरोध गर्न पठायो,
होइन, त्यो होइन, हर्क साम्पाङको विरोध पनि गरिँदैन, हर्क साम्पाङको विरोध पनि गरिँदैन, विरोध हर्क त्यसो होइन, त्यसो होइन।
हर्क साम्पाङको विरोध गर भनेर जनताले ड्याम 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 भोट हालेर पठाएको त होइन होला।
हर्क साम्पाङ जति जिम्मेवारीपूर्ण ढङ्गले धरानका अभिभावकको रूपमा हुनुहुन्छ, त्यति नै आयेन्द्र विक्रम बेगा उपमेयरको रूपमा चाहिँ अभिभावक, उपअभिभावक थिएन, उपमेयरको रूपमा हुनुहुन्छ। उहाँहरूको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। तर मैले चाहिँ फरक ढङ्गले हेरेको छु यो घटनालाई। कसरी फरक ढङ्गले भनेर तपाईँलाई जिज्ञासा बढ्न सक्छ। मैले फरक ढङ्गले हेर्नु, तपाईँहरूको दुईटा शब्दलाई चाहिँ कार्यान्वयन गर्नुहोस्, कोअर्डिनेसन र कोअपरेसन गर्नुहोस्। In English you have to apply coordination.
कसले गर्नु पर्यो त्यो?
त्यो चाहिँ मेयर मैले त के भनेको छु,
मेयरले गर्नु पर्यो कि उपमेयरले गर्नु पर्यो? मेयरसँग एलाइनमेन्ट हुनु पर्यो परेन उपमेयर?
होइन, मेयरसँग एलाइनमेन्ट हुने कुरा, मेयरसँग चाहिँ समग्र चाहिँ सहकार्य गरेर जाने कुरा, चाहिँ एकअर्कामा सरसल्लाह लिएर जाने कुरा, कोअर्डिनेसन गरेर जाने, सहकार्य गरेर जाने कुरा, कोअपरेसन गरेर जाने, समन्वय, कोअर्डिनेसन समन्वय गरेर जाने कुरा, कोअपरेसन सहकार्य गरेर जाने कुरा। मैले दुईवटा शब्द अङ्ग्रेजीमा भनेको छु। यो कुरा गर्नुभयो भने नि धरानको समस्या आजको भोलि समाधान हुन्छ। किनकि कोअर्डिनेसन र कोअपरेसन गर्ने बित्तिकै त्यो चाबीको कुरा पनि आउँदैन, त्यो भुक्तानी दिने कुरा पनि आउँदैन। भुक्तानीकै कुरा गर्दाखेरि तपाईँले श्रमदान भनेको चाहिँ कुरा हो भने दान भन्ने कुरा हो क्या, श्रमको दान, जनताले दान गरे हो, निस्वार्थ रूपमा गरे हो, तर त्यो भुक्तानी गर्ने कुरा त हुँदैन होला नि त त्यहाँ।
दान गरे हो जनताले, निस्वार्थ रूपमा गरे हो जनतालाई।
होइन, त्यो भुक्तानी हुने कुरा छ भने त त्यहाँनिर भुक्तानी हुने कुरा चाहिँ गलत छ नि त।
श्रमदाताले भुक्तानी कहाँ गरेको छ त?
होइन, त्यसमा चाहिँ ए पत्रकारज्यू, मैले यहाँनिर मलाई बोल्न दिनुहोस् न।
श्रमदातालाई भुक्तानी गरे कहाँ छ त? ल भन्नुहोस्। ओके बोल्नुहोस्।
कुरा के हो भनेदेखि, कुरा के हो भने नि, त्यो श्रमदान चाहिँ यतिले गरौँ, बाँकी जालीको भुक्तानी चाहिँ यसरी गरौँ र तपाईँ हामी विवाद रहित ढङ्गले चाहिँ जानुपर्छ है उपमेयरज्यू भन्दाखेरि त्यसले त निकास ल्याउँथ्यो होला नि त। त्यहाँमा त उहाँ र ठिकै चाहिँ मेरो उपमेयर बस्ने अनि प्रशासकीय अधिकारी बसेर एउटा कसरी चाहिँ यो श्रमदान र चाहिँ बजेटलाई चाहिँ समन्वय गरेर चाहिँ मिलाएर लाने भन्ने कुरो त उहाँहरूमा मिटिङमा बस्नु पर्थ्यो होला नि त। यहाँ त इगो प्रब्लम होला नि त, समन्वय नगर्ने प्रब्लम, इगो प्रब्लम होला नि त, कोअर्डिनेसन नगर्ने इगो प्रब्लम होला नि त। मेयरको पनि होला, उपमेयरको पनि होला क्या।
इगो इगो
मैले मेयरलाई मेरो पार्टीको चाहिँ आयेन्द्र विक्रम बेगा हो भनेर म पानीमाथि चोख्याउन चाहन्न क्या। यसै अर्थमा पनि मलाई बुझ्नु न, म झोले हो कि के हो।
वस्तुगत यथार्थलाई टेकेर म विश्लेषण गरेर त्यसलाई त्यो तथ्यलाई टेकेर धरानमा तपाईँहरू मिलेर जानुपर्छ। मैले स्ट्याटस लेखेको छु, तपाईँहरू मिलेर जानुहोस् है साथी हो।
तपाईँले छोडी
आएन्द्र विक्रम बेगाज्यू, तपाईँ पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै हुन्छ, तपाईँले धेरै भूमिका खेलेर सबै पार्टीहरूको नेतृत्व गरेको कारणले तपाईँले संयमित भएर अगाडि बढ्नुहोस्। तर त्योभन्दा ज्यादा हर्क साम्पाङजी, तपाईँ त अभिभावक हो नि त त्यहाँको, सबै कुरा त तपाईँले हर्क साम्पाङले सही ढङ्गले लिड गरेन, त्यसो भएको कारणले हर्क साम्पाङ धरानमा समस्या आयो भन्छन् होला नि त बाहिरबाट।
त्यही त उहाँको
उहाँको श्रमदान गरेको कुरा त ठिक छ त, मैले भनिरहेको छु त, उहाँ खट्नुहुन्छ ठिक छ।
मेयर साहबको सुन्नुहोस्, मेयर साहबको भनाइ हरेक के छ भने विकास र समृद्धिको कुरा काम गरिरहँदाखेरि विरोध गर्नुपर्ने कारण के छ?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो त तपाईँले होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो उहाँहरू एक अर्कालाई मा सहकार्य गरिराख्नु भएको छैन, उहाँहरू एक अर्कामा समन्वय गरिराख्नु भएको छ, त्यो प्रब्लम आयो क्या।
त्यसलाई इलिगल भन्ने, इलिगल त्यसलाई इलिगल भन्ने, त्यसलाई चाहिँ अवैधानिक भन्ने। अनि श्रमदाताले सुन्नुहोस्, श्रमदाताले भात खाएको पनि हिसाब गर्ने हो होइन?
होइन, मेरो कुरा बुझ्नु, तपाईँले लिनु भएन, लिनु भएन।
सुन्नु न, त्यो पनि के छ भने विरोधीहरूले गर्यो भन्छ क्या, श्रमदाताले भात खाएको भोकै काम गरिदिनु पर्ने, भात खाएको भात त खुवाउनु पर्यो नि त श्रमदातालाई, भात खुवाएको पनि चाहिँ अवैधानिक हो।
विरोधीले गर्यो त त्यो त उपमेयरले त विरोध गरेको छैन नि त त्यसमा त, त्यो त अरूले टिका टिप्पणी गरेर म त्यो त जान्न।
अनि तपाईँले भन्नुभएको छैन, तर त्यो समय आइरहेछ क्या, तपाईँलाई त कुरा याद छ छैन?
त ठिक छ, उपमेयरले त्यो भन्नुभयो, उपमेयरले त्यो भन्नुभयो, उपमेयरको भन्दा उपमेयरको चाहिँ चाबीको कुरा र त्यो भुक्तानी कुरा
भन्नुभएको छैन होला उस, तर त्यो तपाईँलाई के लाग्छ? तपाईँलाई त्यो श्रमदाताले चाहिँ नि के छ भने भात खाएको पनि त्यो आरोप लाउने हो त?
त्यो गलत छ, त्यो गलत, त्यो गलत छ।
भोक खाली पेटमा काम श्रम चल्छ
यसो छ, मैले चाहिँ भन्दाखेरि अब मैले तपाईँहरूले यही कुरा चाहिँ तपाईँहरूले बाध्य बनाउनुहुन्छ मलाई बोल्नका लागि, त्यसै कारणले साथीहरूले के साह्रो चाहिँ विरोधको कुरा गरे होला सन्तोषले पनि भन्छन् होइन। तर तपाईँको प्रश्नसँग मैले अघि पनि भने जतिसुकै चाहिँ तपाईँले वर्षाउनुहोस्, बम वर्षा जति नै प्रश्नहरू वर्षाउनुहोस्, म तयार छु भनेको पनि छु, त त्यो तयार पनि हुन्छु।
होइन?
तर मैले भनेको कुरा चाहिँ के हो भने मैले चाहिँ भन्ने कुरा चाहिँ प्रश्न उठ्ने नगरी तपाईँ संयमित ढङ्गले अगाडि बढ्नुहोस् मेयर साहब। तपाईँको चाहिँ भूमिका भनेको धरानको अभिभावकको भूमिका हो। कसरी गर्दा कम प्रश्न उठोस्, प्रश्नै नउठ्ने भन्ने त यो दुनियाँमा हुँदैन। जसरी तपाईँ सन्तुलित ढङ्गले अगाडि,
होइन, त्यो प्रश्न त मैले नि गरेँ मेयर साहबलाई भने तपाईँले कुनै पनि विकासको राम्रो काम गरिरहँदाखेरि तपाईँलाई विरोध आउँछ, त्यो विरोध आउने बाटाहरूलाई चाहिँ निम्ट्याएर काम गर्दा के हुन्छ भन्दाखेरि उहाँले अपरझट काम गर्नु परेको छ होइन? 16 नम्बरको मान्छे खोजिरहने कि उता पुल बगाइसक्यो होइन?
त्यो त्यस्तो होइन, त्यो त्यस्तो होइन, त्यो मैले तपाईँको कुरा बुझेँ कि त्यो त्यस्तो होइन, त्यो त्यस्तो होइन, त्यो त्यस्तो किन भयो, किन मैले यो कुरा भने, म धरानको एउटा जिम्मेवार नागरिक हुनुको नाताले, धरानको एउटा चाहिँ सचेत नागरिक हुनुको नाताले मैले यो भन्ने, मैले भने त्यो पार्टी
आखिरी त्यो खोला पुल भनेको तपाईँको त्यो खोला भनेको त्यो 16 नम्बरमै पर्दैन खोला, त्यो सब खोला भनेको साझा हो। अनि तपाईँको पार्टी, तपाईँको चाहिँ नेता कार्यकर्ता सबै विरोध गर्ने, what is this?
होइन होइन, त्यो होइन। तपाईँले
यो के हो? एउटा विकास विरोधी हो तपाईँहरू, विकास विरोधी हो।
this is not a protection, this is not the agitation है, यो विरोध होइन है, this is not the protection and agitation, no no, त्यो होइन, it is not that है, तपाईँले भने जस्तो होइन यो
अब एमाले विरोध गरेको छैन, काङ्ग्रेसले विरोध गरेको छैन, माओवादीले नै विरोध गर्नु, माओवादीले नै विरोध गर्नुपर्ने कारण के छ?
होइन होइन, माओवादीले गरेको छैन,
काङ्ग्रेसले विरोध गरेको छैन, एमाले विरोध गरेको छैन।
होइन, एमाले काङ्ग्रेस अरू पार्टीहरूको कुरा माओवादीले पनि विरोध गरेको छैन। यस मानेमा किन विरोध गरेको छैन भने
ल देखियो,
माओवादीले गरेका कामहरूमा विरोध एउटा सर्टेन चाहिँ साथीहरू गएर त्यहाँनिर उपमेयरलाई आक्रमण भयो भन्ने सन्दर्भमा सर्टेन युवाहरूले उहाँको प्रोटेक्सन गर्न गएको हो। त्यसो हुँदाखेरि चाहिँ चाहिँ व्यक्तिगत जीवधनको रक्षा चाहिँ जिउको रक्षाको लागि जाँदाखेरि त्यसलाई विरोध भनेर भनिनु हुँदैन। त्यसरी व्याख्या गर्नु, त्यसरी धरानमा द्वन्द्व निम्तिनु नहुने पक्षमा मेरो तर्क हुन्छ। मैले द्वन्द्व ननिम्तियोस् भनेर मैले बहस गर्नुपर्छ। त्यसो भएको कारणले त्यहाँ भएका समस्याहरूलाई समाधान गर्नका लागि हामीले तर्क गरौँ। पत्रकारज्यू, मेरो कुरो त्यो हो।
ठिक छ, ठिक छ। निष्पक्ष ढङ्गले गर्नुपर्दा तपाईँले भन्नुभयो म तपाईँको अध्यक्ष छेपारी प्रवृत्ति पनि होइन, तपाईँ पनि झोले प्रवृत्तिको होइन। तपाईँ भन्नुहोस् ल, तपाईँ एकदम निष्पक्ष ढङ्गले भन्नुहोस्, धेरै गल्ती देखाउनु परेन, राम्रो पनि भगवान् बात पनि मान्नु परेन, कसैलाई भगवान् देवत्वकरण पनि गर्नु परेन, कसैलाई राक्षसको चाहिँ पनि गर्नु परेन।
करण खराब चित्रण गर्नु पनि भएन।
तर तपाईँले एकदम निष्पक्ष ढङ्गले 20 र 19 छुट्याउनु पर्दाखेरि अलिकति बढी गलत प्रवृत्ति कसमा देख्नुहुन्छ?
मैले
मेयरमा कि उपमेयरमा? ल तपाईँले आम जनता भएर भन्नुहोस्, त्यो बिर्सिनुहोस्, पार्टीको कार्यकर्ता नेता तपाईँ बिर्सिनुहोस्, ल भन्नुहोस् 20 को 19, ल ल बिर्सिनुहोस् एकछिनमा।
होइन, मैले आम जनता मैले बिर्सेँ, मलाई बोल्न दिनुहोस्, बिर्सेँ मैले तपाईँले भने जस्तो तरिकाले चाहिँ सबै कुराले सबैभन्दा मुख्य अभिभावकको रूपमा हर्क साम्पाङ मेयर हुन्। त्यसो भएको कारणले सबैभन्दा धेरै म उहाँ गल्ती भनेर म तोक्दिनँ।
तर
थोरै प्राविधिक त्रुटिकै कुरा गर्नुहोस् न ल।
जिम्मेवारीको हिसाबले धरानमा सबैभन्दा पहिला नाम उच्चारण कसको हुन्छ? हामी त्यहाँ छिर्यौँ भने
अभियसली मेयर साहबको हुन्छ।
हो। त्यसो भएको कारणले उहाँले गल्ती गरे पनि नगरे पनि हरेक कामको जिम्मेवारी उहाँले लिनुपर्छ। त्यसो भएको कारण त्यसपछि आइन्द्र विक्रम बेगाले लिनुपर्छ। त्यसो भएको कारणले उहाँ को को गल्ती म त्यतातिर जान्न, मलाई त्यो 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 नभन्नुहोस्, तपाईँले साङ्केतिक रूपमा बुझ्नुहोस् यो कुरा।
भनेपछि 20को 19 भनेपछि 20 चाहिँ हर्क साम्पाङै हो त, 19 चाहिँ ऐन्द्र बेगा उपमेयर हो।
होइन, म त्यतातिर जान्न, त्यो त्यहाँ विवाद ल्याउने काम नगरौँ हामी।
तपाईँको त्यस्तै आयो। ल ठिक, ल अब दर्शकवृन्द, वास्तवमा हामीले चर्चा परिचर्चा गऱ्यौँ होइन, यसलाई कुनै अन्यथा नलिउँ, किनकि यो धरानको जुन विषयवस्तु, श्रमदानका कुरा र चाबीको कुराले देशै ततायो नि त, देशैभरि असर पर्यो नि त।
होइन होइन, विवाद ल्याउने काम त्यहाँ जान्न।
हुन त धरान हेर्दाखेरि धरानको एउटा कुनामा भएको त्यो चाहिँ, तर त्यो गतिविधिले त देशैभरि त असर होइन, राष्ट्र
ल्यायो ल्यायो हो, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, त्यो भयो, त्यो गलत भयो। यस्ता देशैभरि अब धरान एक समयमा श्रमदानको सहर भनेर चिनिन्थ्यो।
देशैभरि असर पर्यो नि त। त्यसले गर्दाखेरि हामीले तपाईँलाई यसको बारेमा त्यही भएर बढी हामीले फोकसिङ गऱ्यौँ।
सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जसले हामीलाई हेरिराख्नु भएको छ, चाहिँ हाम्रो नेपाल आवाज को चाहिँ हाम्रो पत्रकार हाम्रो कुशल किराँती मार्फत तपाईँले हेर्दै रहनु भएको छ। अब धेरै बोल्न चाहिँ म अलिकति नचाहिरहेकै थिएँ यो, किन पछिल्लो समयमा तपाईँको अलिकति हप्ता दिनै पछि त्यो आउन थालेपछि त्यो धेरै बोल्ने कुरा नै भएछ। यद्यपि मैले अब हाम्रो कुशल किराँती
तपाईँ क्षेत्रै बोल्ने क्षेत्रमा लाग्नुहुन्छ त, राजनीति क्षेत्रमा
अब यसमा चाहिँ
नबोल्ने क्षेत्रमा एउटा सिलाइ पेसा गर्नुहोस् न, त्यहाँ नबोलिकन सिलाइ मात्रै गरिरहनुहोस्, खुटुटु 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 एउटा सिलाइ होइन, कोट सुट
फेरि तपाईँले राम्रै उदाहरण दिनुभयो, ठिक छ कि अब ठिक छ, ल म आएँ, अब म आएँ, म बेसी त्यो ठिक छ, त्यो ठिक छ,
होइन, कि त्यही पेसा गर्नु पऱ्यो, मेसिन बोलिहाल्छ चलिहाल्छ। तपाईँ पेसै तपाईँको क्षेत्रै बोल्नेमा छ, राजनीति क्षेत्रमा
ठिक छ। त्यो पनि हप्ता दिनमा एउटा चाहिँ जाओस् भन्ने सन्दर्भमा साथीहरूको चाहिँ सल्लाह सुझाव आएको कारणले मैले त्यो गर्न खोजेँ। म बोल्ने पेसामै छु र बोल्नु पनि पर्छ। म को हुँ र मेरो भिजन के हो समाज परिवर्तनको सन्दर्भमा तपाईँ कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि मैले बोल्नै पर्छ, लेख्नै पर्छ, त्यो कुरा तपाईँको स्वाभाविक छ। अब त्यो सिलाइ जस्तै जाने कुरामा अब सम्भव नहुने कुरा हो, त्यो जे होस् त्यो पनि त्यो त भयो, त्यो भयो।
त्यो नबोलिकन गर्ने काम हो नि त, त्यो नबोलिकन गर्ने।
र अब मैले हामी के गर्दैछौँ भन्ने कुरा श्रम अभियानका हामी विरोधी होइनौँ भनेर फेरि पनि म थप तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामीले त्यो काम गरिरहेछौँ। अर्को कुरा यो श्रमदानसँग जोडिएको कुरा चाहिँ सर्भिस ओरिएन्टेड भयो, it is related with service for the people है, यो कुरा भयो। तर हामी त्यो 95 हप्तासँग गर्दाखेरि धरान 19 को विभिन्न चोकहरूमा, धरान 18 को, धरान 8 को चाहिँ हामीले बोर्डरहरूमा हामीले सरसफाइ गर्दाखेरि त्यो चाहिँ just for service for people भयो क्या, त्यो चाहिँ जनताको सेवाको लागि भयो। तर अब हामीले सेवासँग मात्र सीमित हुने होइन। नेकपा माओवादी केन्द्रको चाहिँ एक चाहिँ अधिवेशनले चाहिँ हेटौडा अधिवेशनले चाहिँ उत्पादन ब्रिगेड सञ्चालन गर्ने भनेर चाहिँ त्यो गाइडलाइन जब माओवादीले ल्यायो, तर त्यसलाई कार्यान्वयन त भएन। तर त्यो गाइडलाइनको मर्मअनुसार हामीले चाहिँ धरान 19 नेकपा माओवादी केन्द्रले चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ 10 बिघा जग्गा लिजमा लिएर हामी धान उत्पादन गर्न सुरु गरिरहेका छौँ। यो धरान को चाहिँ सन्दर्भमा, नेपालको सन्दर्भमा नेकपा माओवादी केन्द्रले चाहिँ देशैभरि गरेको सन्दर्भमा यो चाहिँ एउटा नौलो र फरक कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ 15 गते हामी धान दिवस हाम्रो नेकपा माओवादी केन्द्रको चाहिँ जिम्मेवार हाम्रो नेतृत्वले लिएर प्रमुख अतिथिको रूपमा बनाएर तपाईँहरू सबै मिडियाकर्मी चाहिँ पार्टीका नेता कार्यकर्ता सम्पूर्णलाई चाहिँ त्यो धान दिवसको दिन चाहिँ उपस्थित भएर एक दुई कट्ठा दुई तिन कट्ठा कति हुन्छ त्यहाँनिर हामीले भव्य मनाउनेछौँ। यो कुरा हाम्रो उत्पादनसँग सम्बन्धित र जनताको सेवासँग सम्बन्धित काम हामीले फरक ढङ्गले गर्न खोजिरहेका छौँ। नमस्कार, धन्यवाद।